सुरक्षामा।
शान्ति सुव्यवस्थाको जिम्मेवारी बोकेको नेपाल प्रहरी संगठन स्थापनाको उद्देश्य बृहत रहेको छ। यी यस्ता विभिन्न पक्षहरूमध्ये समाजमा आपराधिक क्रियाकलापहरू हुन नदिनु, भए पश्चात अपराधको अनुसन्धान निष्पक्ष तवरले गर्नु प्रमुख र महत्त्वपूर्ण पक्ष रहेको छ।
घटना घटिसकेपछि सबैभन्दा पहिलो प्राथमिकता कुकुरलाई दिनुपर्छ।
कतिपय अपराधहरूमा प्रहरीका तालिम प्राप्त कुकुरहरूले राम्रोसँग ट्र्याक गरेका छ।
हामीलाई कुनै पनि ठाउँमा चाहिँ शङ्का लाग्यो भने त्यो ठाउँमा पनि हामीले कुकुरको प्रयोग गर्ने गरेका छौँ।
प्रहरी संगठनले आफ्नो दायित्व र कर्तव्यभित्र पर्ने अपराध अनुसन्धान तथा नियन्त्रण पक्षलाई सबल, प्रभावकारी र निष्पक्ष बनाउन दक्ष एवं तालिम प्राप्त जनशक्ति, भौतिक पूर्वाधार तथा साधन स्रोत सम्पन्न हुनु अति आवश्यक हुन्छ। यसै कुरालाई मध्यनजर राख्दै नेपाल प्रहरीले कुकुर सेवाको सुरुवात गरेको पाइन्छ।
केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल नेपाल प्रहरीको चाहिँ 2026 सालमा स्थापना भएको हो। 2026 सालमा चाहिँ केही प्रहरी अधिकृतहरू मलेसियामा पठाई तालिम प्राप्त गरेर फर्केका थिए र फर्किँदाखेरि चाहिँ 4वटा तालिम प्राप्त कुकुरसहित फर्केका थिए र 10 जनाको दरबन्दी गरी चाहिँ हेडक्वार्टरमा एउटा शाखाको रूपमा स्थापना भएको थियो। र यसरी विभिन्न सालहरूमा चाहिँ दरबन्दी थप हुँदै 2047 सालमा चाहिँ केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल चाहिँ यहाँ महाराजगञ्जमा स्थापना भयो भने पाँचै क्षेत्रमा चाहिँ 10-10 जनाको दरबन्दी गरी चाहिँ पूर्वमा धरान, मध्यमा हेटौँडा, पश्चिममा पोखरा, सुर्खेत र दिपायल गरी 5 क्षेत्रमा चाहिँ डग शाखाको स्थापना भयो। नेपाल प्रहरीमा 4 प्रकारका ब्रिडहरू हामीले प्रयोगमा ल्याएका छौँ र ती 4 प्रकारका ब्रिडहरूमा चाहिँ German shepherd, Labrador, golden retriever र ककर स्प्यानल ब्रिडहरू छन्। र यी कुकुरहरू चाहिँ 5-6 महिनाको भएपछि हामीले चाहिँ बेसिक तालिम स्टार्ट गर्छौँ। एडभान्स तालिममा चाहिँ हामीलाई 4 प्रकारको तालिमहरू सञ्चालन गर्छौँ। त्यसमा चाहिँ पहिलो ट्र्याकिङ the criminals, दोस्रो एक्सप्लोसिभ्स डिटेक्सन, तेस्रो चाहिँ ड्रग्स लागु औषध सम्बन्धी पहिचान तथा त्यो आइडेन्टिफिकेसन र चौथो हो सर्च एन्ड रेस्क्यु। र यी तालिमहरू चाहिँ बेसिक तालिम पश्चात चाहिँ कुकुरको बच्चाहरूको चाहिँ अब स्निफिङ पावर हेरेर अथवा चाहिँ कुन कुकुर चाहिँ कुनको लागि चाहिँ उपयोगी हुन्छ भने त्यस बेला चाहिँ हामीले पहिचान गरी चाहिँ कुकुरहरूलाई चाहिँ एडभान्स तालिममा हाल्छौँ।
प्रहरीका तालिम प्राप्त कुकुरहरूको भूमिका अपराध नियन्त्रण र अनुसन्धान दुईटै पक्षमा अत्यन्त सराहनीय छ, अत्यन्त महत्त्वपूर्ण रहेको छ। कतिपय अवस्थामा जहाँ यो वैज्ञानिक प्रविधिले साथ दिँदैन या जहाँ त्यसको लिमिटेसन हुन्छ र कतिपय अवस्थामा जहाँ ह्युमन इन्टेलिजेन्सले पनि हामीलाई साथ दिँदैन र या भनौँ त्यसको पनि लिमिटेसन हुन्छ, त्यो अवस्थामा हाम्रा तालिम प्राप्त कुकुरहरू अत्यन्त सहयोगी सिद्ध हुन्छन्। विगतका अपराध नियन्त्रण र अपराध अनुसन्धानका घटनाहरूले यी कुराहरूलाई चाहिँ पुष्टि गरिसकेका छन्। प्रहरीका तालिम प्राप्त कुकुरहरू जघन्य अपराधमा मात्र होइन, अत्यन्त साधारण सामान्य चोरीदेखि लिएर हत्या या कुनै विस्फोटक पदार्थ सम्बन्धी अपराधहरू, त्यस्तै लागु औषध सम्बन्धी अपराधहरू, यी सम्पूर्ण अपराध किसिमका अपराधहरूमा अत्यन्त सहयोगी सिद्ध भएका छन्।
यो अनुसन्धानको क्षेत्रमा हामीसँग पर्याप्त वैज्ञानिक साधनहरू नभएको अवस्थामा अब कुकुरको जुन सुँघ्ने शक्ति हुन्छ, त्यो सुँघ्ने शक्तिबाट हामीले जुन फाइदा लिइरहेछौँ, त्यो कुकुरले गर्दा हामीले धेरै फाइदा लिइरहेछौँ। यसको महत्त्व उल्लेख्य छ। अब यो कुकुरको जुन प्रयोग हामीले अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो एरिया, त्यस्तै चाहिँ विभिन्न होटल एरिया, ठमेल एरियाका होटलहरू, बस पार्क र यो उपत्यकामा प्रवेश गर्ने विभिन्न नाकाहरूमा नियमित रूपमा हामीले प्रयोग गर्दै आइरहेछौँ र त्यसको सहयोगले हामीले एउटा त समय समयमा हामीले पक्राउ गर्न सफल भइरहेछौँ भने र यसले चाहिँ एउटा मानसिक रूपमा मान्छेलाई जुन अपराध गर्नेहरूलाई यसले कुकुर प्रयोग गर्छ र यसले सुँघेर पत्ता लगाउँछ, त्यसले गर्दा हामी यसरी जान सक्दैनौँ, लैजान सक्दैनौँ भन्ने एउटा मानसिक रूपमा डर त्रासको कारणले पनि केही नियन्त्रण त्यसबाट भएको हामीले महसुस गरेका छौँ।
नेपाल प्रहरीका कुकुरहरूले अपराध अनुसन्धानमा पुर्याएको सहयोग र योगदान लगायतका विविध उद्देश्यसहित प्रहरी संगठनमा स्थापित कुकुर सेवाले आफ्नो क्षेत्रमा बेला बेलामा उल्लेखनीय कार्य गर्दै आएको पाइन्छ। नेपाल प्रहरीका तालिम प्राप्त कुकुरहरूले पुर्याएको योगदानबारे आम जनमानसबीच यस्ता साहसिक कार्यको पहिचान गराउने तथा आपराधिक मानसिकता भएका व्यक्तिहरूबीच त्रास उत्पन्न गराई अपराध गर्नबाट निरुत्साहित गराउन पर्याप्त कार्य भइरहेका पनि छन्। तसर्थ वर्तमान अवस्थामा अपराध नियन्त्रण तथा अनुसन्धानको क्षेत्रमा कुकुरको आवश्यकता अझै बढी छ। अपराध अनुसन्धान कार्यमा अपराधीको खोजी गर्ने, हात हतियार तथा विस्फोटक पदार्थ खोजी गर्ने र लागु औषधजन्य पदार्थ खोजी गर्ने कार्यमा अनुसन्धानकर्तालाई सहयोग पुर्याई अनुसन्धानको दायरालाई साँगुरो तुल्याउन, आँखाले देख्न नसकिने तर अपराध र अपराधी बीचको सम्बन्ध रहेको सूक्ष्म तथ्य प्रमाणहरू कुकुरको माध्यमबाट पत्ता लगाई अनुसन्धान पक्षलाई बलियो बनाउन, विपदको समयमा हराएका जीवित वा मृत व्यक्तिहरूको खोजी तथा अपहरण पश्चात लुकाई छिपाई राखेका व्यक्तिहरूको खोजी कार्यमा कुकुर सेवा प्रदान गर्न, अवाञ्छित तत्त्वद्वारा हात हतियार र विस्फोटक पदार्थको माध्यमद्वारा विशिष्ट व्यक्ति तथा सार्वजनिक सम्पत्तिहरूको हानि नोक्सानी पुर्याउने उद्देश्यले लुकाई छिपाई राखेका र मौकाको प्रतीक्षामा रहेका तत्त्वहरूको उद्देश्य विफल बनाउन कुकुरद्वारा स्नफिङ गराई त्यस्ता चिजवस्तुहरू क्रियाशील हुनु अगावै कुकुरद्वारा स्थितिको पहिचान गरी क्षति हुनुबाट जोगाउने तथा क्षतिलाई न्यूनीकरण गर्न, प्रहरी र जनता बीचको जनसम्पर्क स्थापित गर्न कुकुर सेवा प्रदान गर्न। कुकुरमा एक प्रकारको तीक्ष्ण सुँघ्ने शक्ति हुन्छ जो यिनीहरूमा यो जन्मजात प्राप्त अर्थात् प्रकृतिकै then हो। साथै यिनीहरू वफादारी, आज्ञाकारी र रक्षकको समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने क्षमताका हुन्छन्। यसैकारण व्यक्तिगत र संस्थागत रूपमा समेत कुकुर सदियौंदेखि मानवीय कार्यमा विविध रूप र तरिकाबाट उपयोग हुँदै घर पालुवा जनावरको रूपमा पनि पालिँदै आएको पाइन्छ। कुकुरका यिनै विविध विशेषता र सिप समेतलाई सदुपयोग गरी सेवा लिन विक्रम सम्वत 2026 सालमा नेपाल सरकारले मलेसिया सरकारबाट तालिम प्राप्त चारवटा कुकुरहरूबाट नेपाल प्रहरीले सेवा प्रारम्भ भएको इतिहासमा पाइन्छ। हाल नेपाल प्रहरीमा चार जातका कुकुरहरू सेवारत रहेका छन्: German Shepherd, Labrador, Golden Retriever, Cocker Spaniel। यी चार जातका कुकुरहरूले नेपाल प्रहरीको मुख्य कार्य अपराध नियन्त्रण तथा अपराध अनुसन्धानमा निम्न प्रकारले सहयोग पुर्याउँदै आइरहेका छन्, जस्तै ट्र्याकिङ the criminals, पद चिन्ह तथा गन्धको आधारमा अपराधीको खोजी गर्ने, search and identification of arms and explosive, हात हतियार तथा विस्फोटक पदार्थको खोजी तथा पहिचान गर्ने, search and identification of drugs, लागु औषधको खोजी तथा पहिचान गर्ने, क्याजुअलिटिज डिटेक्सन एन्ड रेस्क्युज, विपदको समयमा घाइतेको उद्धार तथा हराएका मानिसको खोजी गर्ने। अपराध अनुसन्धान तथा सुरक्षात्मक कार्यका लागि कुकुर परिचालन गरिँदा ठोस तथ्य र प्रमाणहरू प्राप्त गर्नुका साथै आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूमा नैतिक दबाव र सन्तास पैदा गर्दछ। फलत आपराधिक क्रियाकलापहरूलाई न्यूनीकरण गर्न सहयोग पुगेको छ।
कुनै पनि घटना घट्यो भने चाहिँ कुकुरको माग गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि धारणा हुन्छ। र कुकुर त्यसरी माग गर्दाखेरि चाहिँ म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने कुकुर माग गर्दाखेरि त्यो ठाउँ चाहिँ घटना घटिसकेपछि सबैभन्दा पहिलो प्राथमिकता कुकुरलाई दिनुपर्छ, किनभने त्यो घटनास्थल एकदम सुरक्षित रूपमा राखेको हुनुपर्छ। त्यो घटनास्थल घटिसकेपछि कसैले पनि नछोइदिनु होला र यदि त्यहाँ कुनै सबुत प्रमाणहरू छ भने त्यो सुरक्षितसँग राखिदिनु होला। अपराधी भाग्दाखेरिको पदचिन्हहरू छन् भने त्यसमा त्यो पनि सुरक्षितसँग राखिदिनु होला, किनभने कुनै पनि घटना घट्दाखेरि चाहिँ मान्छेको भिडभाड हुने गर्छ र पदचिन्हहरू चाहिँ मेटिने हुन्छ, किनभने कुकुरले काम गर्ने आधार नै त्यो अपराधी भाग्दाखेरिको पदचिन्ह चाहिँ सुँघाएर चाहिँ ट्र्याक लिनुपर्ने हुन्छ। र घटना घटेको कति घन्टा भइसकेको थियो, किनभने कुकुरले पनि काम गर्ने भनेको विदिन 24 आवर्स, यदि 24 घन्टा मात्रै भित्र व्यतीत भएको समयमा चाहिँ कुकुरले राम्रो स्निफिङ गर्न सक्छ। र यदि चर्को घाम, हावाहुरी, बतास मान्छेले कुल्चिसकेको छ भने त्यो बेला कुकुरलाई पनि काम गर्न गाह्रो हुन्छ, किनभने सहरी ठाउँमा चाहिँ कुकुरलाई काम गर्नको लागि चाहिँ यो रोडहरू पनि टार हुन्छ अथवा चाहिँ भाग्दा सवारी साधन प्रयोग गरे हुन्छ, त्यो बेला चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यसैले यी सबै कुरा चाहिँ ध्यान दिएर चाहिँ उहाँहरूले चाहिँ यो सबै सुरक्षितसँग राखिदिनु भनेर चाहिँ म उहाँहरूलाई चाहिँ आग्रह गर्दछु।
बाराको घटना त्यो त हामी सबैलाई थाहा नै छ होइन। वीरेन्द्र शाहको हत्या भयो, त्यो लास कति दिनसम्म फेला परेन, हामीले कति हाम्रो म्यान पावरहरू कति एक महिना एक डेढ महिनासम्म लागेर त्यसको खोजनीति गऱ्यौँ, फेला परेन। तर हाम्रो तालिम प्राप्त कुकुर लगेर हामीले जब सर्च गऱ्यौँ तत्कालै त्यो डेड बडी कहाँनिर थियो भनेर भन्ने कुरा देखियो। काठमाडौँ भ्यालीभित्रको कुरा गर्दाखेरि जस्तो कपनको घटनाको कुरा गरौँ न, सुनचाँदी पसलमा चोरी भयो, त्यत्रो ह्युज अमाउन्टको चोरी भयो, त्यहाँ पनि कुकुरको प्रयोग हुँदाखेरि सामान बरामदी अनि मान्छेहरू त्यो घटनामा संलग्न अभियुक्तहरू पक्राउ पर्यो। 5-6 महिना अगाडिको मात्र कुरा गर्ने हो भने यहीँ काठमाडौँको यो 30 नम्बर वडाको ज्याठा भन्ने ठाउँमा श्रीमान श्रीमती दुवैको हत्या भएको थियो। त्यतिखेर हामीले तत्काल घटनास्थलमा कुकुर लिएर गयौँ। कुकुरले त्यो अपराधीहरू भागेको सम्पूर्ण बाटोहरू ट्र्याक गर्दै गयो, एकदम करेक्ट, एकदम ठिकसँग ट्र्याक गर्यो। जुन ठाउँबाट त्यो अभियुक्तहरूले ट्याक्सी प्रयोग गर्यो त्यो ठाउँसम्म ट्याक्कै कुकुर पुगेको थियो भने उसले हामीलाई एउटा बाटो देखाइदियो। त यी घटनाहरूले प्रहरीको काममा प्रहरीका तालिम प्राप्त कुकुरहरू कति सहायक सिद्ध हुन्छन् भन्ने कुरा बोल्छ।
हामीलाई कुनै पनि ठाउँमा चाहिँ शङ्का लाग्यो भने त्यो ठाउँमा पनि हामीले कुकुरको प्रयोग गर्ने गरेका छौँ र त्यस्तो एरियामा सम्भावित ठाउँहरूमा हामीले कुकुर प्रयोग गर्ने गरेबाट यस क्षेत्रमा जुन अपराध गर्ने जुन अपराधकर्मीहरूलाई यसले चाहिँ निरुत्साहित पारेको छ भन्ने हामीले महसुस गरेका छौँ। र केही समय अगाडि हामीले कुकुरको सहयोगले 300 ग्राम गाँजासहित एकजना मान्छे पक्राउ गर्न हामी सफल भएका छौँ। यस घटनाले पनि हामीलाई यो कुकुरको माध्यमबाट अपराध, यो जुन लागु औषध अपराध नियन्त्रण गर्नलाई अहिलेको हाम्रो चाहिँ अवस्थामा धेरै सहयोग पुर्याएको छ।
मानिसमा भन्दा कुकुरमा सुँघ्ने शक्ति, देख्ने शक्ति र सुन्ने शक्ति बढी हुन्छ, जसअनुसार सुँघ्ने शक्ति 225 गुणा, देख्ने शक्ति 6 गुणा, सुन्ने शक्ति 20 गुणा बढी हुन्छ। बदलिँदो परिवेश, आधुनिक प्रविधि र मानवीय सोच अनुरूप यसको परिचालनलाई समय सापेक्ष ढाल्नु अपरिहार्य हुन्छ।
यस सेवालाई अझै सफल, प्रभावकारी र छिटो छरितो बनाउन सबै पक्ष र क्षेत्रबाट सकारात्मक पहलको खाँचो छ।